हामीले हजुरहरूसँग लड्ने भिड्ने कुरै गरेको छ। हामी प्रहरी भएर वर्दी लाएर हाम्रो पनि पेसा हो हामी जन्मिँदै प्रहरी भएर
त्यही त, हामी दाजुभाइ सबै एकै हौँ। होइन,
तपाईँहरूलाई हामीले भनिसक्यौँ तपाईँहरूसँग हामी लड्ने भिड्ने
वर्दी लाएर पेसा हो
हाम्रो कुरो हजुरले बुझेर लजिक होइदिनु पर्यो, त्यति मात्रै हो ल, अरू होइन।
सशस्त्रसँग हामी
लड्ने भिड्ने कुरा गरे भन्दा पनि एउटा चाहिँ सोलुसन चाहिँ अहिले चाहिँ अब चाहिँ तपाईँको चाहिँ सबै कुरो चाहिँ महानगरले गरेर पनि नहुने रहेछ होइन, कतिपय मन्त्रालयको कुरो पनि रहेछ।
त्यसो भए 18 बजी
बाहिर भएको कारणले
बाहिर जाओस् कि भित्र जाओस्, यहीँ आइपुग्नुपर्छ। त्यो तपाईँहरूसँग कुरो गरेर वार्ता कहिले मिल्दैन। ल
एउटा चाहिँ तपाईँहरूले चाहिँ त्यो पत्र पठाइदियो भने एउटा सोलुसन बाटो हुन्छ नि त, त्यो बाटो चाहिँ हामीले अप्नाउन मन्त्रालयलाई त्यो कुरा
तपाईँले त्यो गर्न सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ।
हामीले चाहिँ रिसिभ गर्ने काम गरौँ भन्नु खोजेको मैले। एउटा सोलुसनको बाटो।
उनीहरू आएर वार्ता सही सही
उनीहरू चाहिँ पटक्कै नआउने, अनि त्यसपछि तपाईँहरूले मात्रै माथिबाट चाहिँ
मान्छेले तपाईँहरू जनता
अहिले हामी यहाँ थोरै टिम भए तापनि तपाईँहरूको त्यो प्रशासन धेरै टिम भए तापनि हामी खोलाउने पक्षमा छैनौँ, खोल्न मिल्दैन।
ग्यास छ होइन, यो ठाउँमा ग्यास छ, ग्यासको पाइप जोडेको छैन, तर कसरी आगो बल्छ थाहा छ नि त जनताहरूलाई।
अहिले मन्त्रीज्यू बाहिर हुनुहुन्छ भने के गरौँ भने मन्त्रीज्यू नआउन्जेलसम्म फोहोर यत्तिकै बन्द गरौँ। मन्त्रीज्यू अब हामी सबैजनाले एउटा आश लाग्दो मन्त्री पनि हो होइन, र हामीले के गरौँ भने यो बन्तरे डाँडामै मन्त्रीज्यूलाई हामीले पहिला पनि निमन्त्रणा गरिसकेका छौँ, उहाँसहित महानगरपालिकाको टिम आएर यही वार्ता गरौँ। त्यति जेलसम्म फोहोर काठमाडौँमै यो भयो भने हामी
हालेर सुताउँ न।
कुनै आपत्ति भएन, परेन, पक्रिनु भएन, राम्रो वातावरण चाहिँ हाम्रो सफल होइन। के भयो योभन्दा अगाडि के भयो, सिंहदरबार र तपाईँको चाहिँ मन्त्रालय विभिन्न ठाउँमा वार्ता हुने, कुनै काजमा के भयो कसो भयो थाहा छैन। हाम्रो जनप्रतिनिधिले राम्रै गर्न देखियो, राम्रै गरे हो, तैपनि के भन्छ जनताले खायो भन्छ। अब अहिले पनि हाम्रो जनप्रतिनिधिहरूले राम्रै कुरा लिएर गए पनि हामीले के गर्छौँ, तपाईँले पक्कै खाएर के गरे भन्छौँ। त्यही भएर सबै कुरा देखिनलाई के गरौँ, लाइभ गरौँ होइन, विश्वको नेपाली देखोस्, यहाँ बन्तरे डाँडाको स्थानीय पीडित कतिको पीडामा रहेछन्, सबै कुरा देखियोस् र हामीले के गरौँ, मेन कुरा चाहिँ के गर्नु हजुर भने बन्तरे डाँडावासीले चाहिँ निमन्त्रणा गरेको छ भनेर मन्त्रीज्यूलाई सुनाइदिनुहोस्। बरु उहाँ आउने बित्तिकै तत्काल सिधै यहीँ आउने गरी छलफल वातावरण बनाऊ। हामी मन्त्रीज्यूलाई एउटा कुरा हुन त पहिला पनि हामी बालेनलाई स्वागत गर्ने खोजेको हो। हिजो हाम्रो साथीले यहाँ त माला चाहिँ हामी
स्वागतै स्वीकार गरेन नि त
हामी उहाँलाई माला के उहाँले माला यो शोकको बेला नलाउनु होला सायद, सबभन्दा राम्रो वातावरण त्यो छ। हामी अहिले घर जान्छौँ होइन, हजुरलाई पनि दुःख केही पनि भएन,
होइन, यो सम्बन्धमा हजुरहरूले पनि समन्वय गरिरहनु भएको छ।
सबभन्दा राम्रो बेटर चाहिँ यही जस्तो लाग्यो मलाई।
हाम्रो विभागको चाहिँ होइन, अब चाहिँ जिल्ला प्रमुखहरूले पनि समन्वय गरिरहनु भयो होला, त्यो हिसाबले समन्वय गरिरहनु भयो होला होइन।
विवाद गरेर हुँदै हुँदैन
आधिकारिक योसँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि सहयोग यो सम्बन्धी चाहिँ समन्वय गरिरहनु भयो होला, यहाँ यस्तो भएको छ यस्तो भएको छ भनेर होइन। यो मेसेज त पक्कै पनि पुगेको छ त पुगेको होइन नि त, पुगेको छ। अब एउटा सहजीकरण बाटोबाट चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ क्या कुरो बुझ्नु भएन।
हो।
यो बन्द गरेर मात्रै पनि तपाईँको त्यो समस्या समाधान होइन, हेर्नुहोस् होइन।
हामीलाई हो सहीकरण हुन्छ, हजुरहरूले हाम्रो कुरो बुझिएर
जसरी पनि तपाईँको एउटा चाहिँ वार्तालापमा जानै पर्छ होइन।
कुनै पनि उपाय नलागेर यो बन्द गर्नु पर्यो हो, कुनै पनि वातावरण नभएर यो बन्द गर्नु पर्यो।
होइन, बन्द भयो भने हाम्रो
त्यसै भएन।
होइन, यो त तपाईँको यो त अत्यावश्यक सामान हो नि त भनेको।
समस्याको समाधान भइदिएको भए बन्दै गर्नु पर्दैन थियो तपाईँको।
हामी नेपाली जनताको सल्लाह भोलि।